मोरङ कारागारमा आर्थिक वर्ष 2081-82 मा 11 जना कैदीबन्दीको मृत्यु भइसकेको थियो। वैशाख यता 13 जना कैदीबन्दीको मृत्यु भएको मोरङ कारागारमा बिहिबार मात्र 2 जना कैदीबन्दीको मृत्यु भएको छ। कारागारमा कैदीबन्दीको मृत्यु बढ्न थालेपछि मृत्युको कारण खोज्न शनिबार कारागारमा स्वास्थ्य शिविर राखेको हो।
कि पानी खानपानको समस्याले हो कि अथवा रहनसहनकै लागि हो कि अथवा दीर्घ रोगी पनि हुनुहुन्छ, कोही चाहिँ अब लागु औषध सेवन गरेर पनि कारागारमा आउनुभएको छ, जस्तो अल्कोहल सेवन गरेर पनि आउनुभएको छ, यहाँ बसिरहनु भएको छ। आउने बित्तिकै उहाँहरूको जो स्टोप हुन्छ के भयो भनेर मैले प्रमुख जिल्ला अधिकारीसँग विभागसँग पनि सम्पर्क गर्दा एकचोटि शिविर राखेर के हुन्छ पहिले छानबिन गरौँ, त्यसपछि फर्दर के ट्रिटमेन्ट गर्न सकिन्छ त्यो गरौँ भन्नुभयो। र यो शिविर राख्दाखेरि पनि 5 जनालाई चाहिँ अहिले हालसालै चाहिँ हस्पिटलमा एडमिट गर्नुपर्ने खालको रोगीहरू पनि देखियो।
शिविरमा 265 पुरुष कैदीबन्दीको स्वास्थ्य परीक्षण भएको छ। स्वास्थ्य परीक्षणमा अधिकांश कैदीबन्दीमा छालाको रोग देखा परेको छ। 5 जना कैदीबन्दीलाई भने भर्ना गरेर उपचार गर्न चिकित्सकले सिफारिस गरेका छन्। सामान्य स्वास्थ्य शिविर भएकोले मृत्युको कारण पत्ता लगाउन विस्तृत र गहन परीक्षण सहितको चेक जाँच गर्नुपर्ने चिकित्सकको सुझाव छ।
मृत्यु हुने कारण अरू पनि हुनसक्छ नि, मुटुको समस्या पनि हुनसक्छ, जुन देखा नपरेको हो, उहाँको पुरानो समस्या पनि होला होइन। अब यत्तिकै चेक जाँचमा चाहिँ माथि माथि नै चेक जाँच हुन्छ, फर्दर जाँच गरेपछि अरू के छ कसो छ थाहा हुन्छ।
2074 सालमा पनि दिनौँजसो कुटपिट, झडप र कैदीबन्दीको मृत्युका घटना बढेपछि अभिषेक गिरीलाई काठमाडौँ सरुवा गरिएको थियो। त्यसपछि मोरङ कारागार शान्त भएको थियो। अहिले अभिषेक गिरीले कैद भुक्तान गरिसकेका छन्। तर मोरङ कारागारमा भदौ यता मात्र 8 जना कैदीबन्दीको मृत्यु हुनुलाई सामान्य मान्न सकिँदैन। कारागारभित्र गलत क्रियाकलाप भएर कैदीबन्दीको मृत्यु भएको त होइन भन्ने विषयमा राज्य संवेदनशील हुन आवश्यक छ। कारागारभित्र हुने हरेक क्रियाकलापको सूक्ष्म अध्ययन गरी समस्या समाधान गर्न ढिलाइ गर्नुहुन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।